अमेरिकासँगको वार्मअप म्याच हिजो वर्षाको कारणले नेपालले दोस्रो वार्मअप म्याच गुमाउन पुगेको छ। अमेरिकी दूतावास नेपालले सन्दिपको भिसा लगातार दुईचोटि रद्द गरेको छ। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक र आफ्नो प्रतिक्रिया दिनुहोला। आदरणीय दर्शकबिन, हिजो नेपाल र अमेरिका बीच भएको टी20 दोस्रो वार्मअप म्याच वर्षाको कारणले रद्द भएको छ। हिजोको खेल खेल्न पाएको भए नेपालले सायद आफ्ना गल्तीहरू सुधार गर्न सक्थ्यो। दर्शकबिन, अहिलेसम्म नेपालले आइसिसी टी20 विश्वकपको अभ्यासरत खेलमा त्यति राम्रो प्रदर्शन गर्न सकेको छैन। खेल जुन 4 तारिकमा खेल्न लागेको हो। अमेरिकाको ग्रान्ड प्यारिस स्टेडियममा 9:15 पहिलो खेल खेल्ने भएको छ। दोस्रो खेल श्रीलङ्कासँग जुन 12 तारिकमा सेन्ट्रल रोवार्ड डिभिजनल पार्कमा बिहान 5:15 खेल्ने भएको छ। दुई खेल भने नेपालले वेस्ट इन्डिजमा खेल्ने भएकाले सन्दिपले अझै पनि खेल्न पाउँछन् कि भन्ने आशा जागेको छ। अमेरिकी दूतावास नेपालले दुई दुई पटक सन्दिपको भिसा रद्द गरिसकेको छ, जसको कारण अमेरिकामा हुने टी20 विश्वकप अन्तर्गतको दुईवटा खेल सन्दिपले गुमाउन पुगेका छन्। हाम्रो क्रिकेट टिमका अब्बल खेलाडी दिपेन्द्र सिंह ऐरी पनि खेल खेल्नका लागि एकदमै फिट भइसकेका छन्। नेपालले सन्दिप बिनाको खेलमा त्यति राम्रो प्रदर्शन गर्न त सक्दैन। सन्दिपले टी20 विश्वकप अन्तर्गतका दुईवटा खेल भए पनि खेल्न पाउनेछन्। दर्शकबिन, अहिलेलाई यति नै। क्रिकेट सम्बन्धी अपडेट लिएर फेरि आउनेछौँ। धन्यवाद।